स्वागत छ। आज हामी असोज 17 गते शुक्रबारका केही महत्त्वपूर्ण घटनाक्रमहरू अनि जानकारीहरूमा अलिक गहिरिएर हेर्दैछौँ।
नमस्ते।
हामीसँग विभिन्न विषयका स्रोतहरू छन्।
मौसमले गर्दा यात्रामा देखिएको जोखिम छ, केही दुखद दुर्घटनाका खबर पनि छन्।
हो, अनि सामाजिक अभियानतिरका केही नयाँ मोडहरू र खेलकुदका कुरा पनि।
एकदम।
आज हाम्रो प्रयास चाहिँ यी खबरहरूलाई जोडेर यिनको अलि भित्री तह र महत्त्व के हो भनेर केलाउने हुनेछ।
ल सुरु गरौँ है त।
हुन्छ, सबैभन्दा पहिले ल मौसमकै कुरा गरौँ न। दशैं नजिकिँदैछ, मान्छेहरूको आवत जावत बढ्छ, तर मौसमले अलि चुनौती थपेको जस्तो छ। खास गरी म्याग्दीको बेनी-जोमसोम सडक खण्डमा त कडाइ नै गरेछन् नि, हैन?
ओहो, यो निकै महत्त्वपूर्ण कदम हो अहिलेको अवस्थामा। जिल्ला प्रशासन कार्यालय म्याग्दीले के गर्यो भने आगामी 4 दिन भारी वर्षा हुन सक्छ भनेर।
ए, 4 दिनकै लागि।
हो, त्यसैले असोज 18 देखि 20 गतेसम्म साँझ 5 बजेदेखि बिहान 6 बजेसम्म त्यो बेनी-जोमसोम सडकमा गाडी चलाउन पुरै रोक लगाउने निर्णय गरेको छ।
साँझ 5 देखि बिहान 6 बजेसम्म भनेपछि रातभरि नै बन्द।
रातभरि, किनभने त्यो बाटो खै कालीगण्डकी करिडोरको त्यो खण्ड त पहिरोको जोखिम भएको ठाउँ हो नि त।
हो त नि, कति ठाउँमा अप्ठ्यारो छ।
अनि राति पानी पर्यो भने पहिरोको डर झन बढी हुन्छ, अन्ध्यारोमा उद्धार गर्न नि गाह्रो, के छ कसो छ हेर्न नि गाह्रो। त्यसैले यो यात्रीहरूकै सुरक्षाको लागि हो, सावधानी अपनाएको।
ठिक हो। त्यो बाटोको अवस्था हेर्दा रातिको यात्रा रोक्नु त बुद्धिमानी नै देखिन्छ। सम्भावित दुर्घटना टर्छ होला। तर यो चेतावनी म्याग्दीमा मात्रै सीमित छैन क्यारे। कास्कीतिर पनि पदयात्रीहरूलाई विशेष सतर्कता अपनाउन भनेको छ, अन्नपूर्ण, मर्दी हिमालतिर।
एकदम सही। कास्की प्रशासनले पनि असोज 17 देखि सोमबारसम्म नै उच्च हिमाली क्षेत्रमा हिउँ पर्न सक्ने, भारी पानी पर्न सक्ने सम्भावना छ भनेको छ।
ए, हिउँ नै पर्ने
हो, उच्च भेगमा। अनि यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने नि, प्रशासनले अन्नपूर्ण बेस क्याम्प, एबिसी अनि मर्दी हिमाल जस्ता चर्चित ट्रेकिङ रुटमा नजानु भनेर स्पष्टै भनेको छ।
हो र? नजानु नै बानेकुर।
यो सामान्य ट्राभल एडभाइजरी मात्र होइन, किनभने यस्तो उचाइमा मौसम एक्कासी बिग्रिन्छ, भारी हिउँ पर्यो भने बाटो हराउने, सम्पर्क टुट्ने जोखिम हुन्छ।
अनि त्यस्तोमा उद्धार गर्न पनि त कति गाह्रो हुन्छ।
एकदमै उद्धार असाध्यै चुनौतीपूर्ण हुन्छ, खतरनाक पनि। पहिला पनि यस्ता ठाउँमा मौसमकै कारण पदयात्रीले ज्यान गुमाएका घटना छन् नि।
छन्, सम्झिँदा पनि डर लाग्छ। त्यही भएर पदयात्रामा जाँदा मौसमको जानकारी लिनु, प्रशासनको कुरा मान्नु कति जरुरी रहेछ भन्ने देखियो। दशैंको मुखमा पर्यटनमा अलिअलि असर त पर्ला, तर खै ज्यानभन्दा ठूलो त केही भएन नि।
त्यही त।
अनि हिमाली जिल्ला हुम्लामा त चेतावनी मात्रै होइन, मौसमले अर्कै रङ देखाइसक्यो भन्ने खबर आयो नि।
हो, हुम्लाको माथिल्लो भेगमा त हिउँ पर्न थालिसक्यो। जानकारी के आयो भने बिहेबार राति पानी पर्न थालेपछि शुक्रबार बिहानबाटै सिमकोट एयरपोर्ट वरिपरि अनि उत्तरी नामखा गाउँपालिकाको माथिल्लो बस्तीहरूमा हिउँ परेको छ।
ए, सिमकोटमै हिउँ?
एयरपोर्ट वरिपरि नै। यसले के देखाउँछ भने मौसम सकिन लाग्दा वा सकिएपछि पनि मौसम प्रणालीले उच्च हिमाली क्षेत्रमा कति छिटो, कति अप्रत्याशित असर पार्न सक्छ।
हो नि, तल सामान्य पानी पर्दा माथि हिउँ परिहाल्ने।
त्यही त, 3500 मिटर माथि त सजिलै हिउँ पर्छ। भनेपछि यी तीनवटै कुरा, म्याग्दीको बाटो बन्द, कास्कीको पदयात्रा रोक अनि हुम्लाको हिमपातले के देखाउँछ भने चाडपर्वको बेला मान्छेको आवत जावत बढ्दा मौसमको जोखिमप्रति एकदमै होसियार हुनुपर्छ, सतर्क रहनु पर्यो।
पक्कै पनि यात्राको योजना बनाउनेहरूले यो कुरा गम्भीरतापूर्वक लिनै पर्छ। ल, मौसमको जोखिम एकातिर छ, अर्कोतिर मानवीय वा प्राविधिक कारणले हुने दुर्घटनाका खबर पनि छन्। आज बागलुङबाट यस्तै एउटा दुःखद खबर आयो।
हो, यो दुःखद घटना बागलुङको ताराखोला गाउँपालिका 1, त्यो गाईघाट झरना भन्ने ठाउँ नजिकै भएको रहेछ।
ए, गाईघाट झरना?
ताराखोलाबाट गलकोट नगरपालिका 5 सर्दाछेदतिर जाँदै गरेको जीप ग 1 ज 1789 नम्बरको त्यो दुर्घटना भएछ। अनि यसमा ताराखोला 1कै 26 वर्षका चालक सागर पुनको घटनास्थलमै मृत्यु भएको छ।
ए हो र, चालककै?
हो, अनि जीपमा अरू दुईजना पनि हुनुहुन्थ्यो, उहाँहरू घाइते हुनुभएको छ, उपचार हुँदैछ।
चाडपर्वको बेला यस्तो खबर सुन्दा झनै मन खिन्न हुन्छ। पहाडका गाउँले बाटोहरूमा यस्ता दुर्घटना बारम्बार सुनिन्छन् नि। यो के हो, एक पटकको घटना मात्रै हो कि यसमा केही संरचनागत समस्याहरू छन् जस्तो लाग्छ?
खै, यो एउटपटकको घटना मात्रै भन्न मिलेन। दुःखको कुरा, नेपालका गाउँले पहाडी बाटोमा यस्ता दुर्घटना नियमित जस्तै भइसके। डरलाग्दो यथार्थ हो यो।
कारण के होला त?
हेर्नुस्, यसका पछाडि धेरै कारण छन्। विगतका अध्ययनहरूले पनि देखाउँछन्। पहिलो त बाटोको अवस्था नै। कति साँगुरा, कच्ची, भिराला छन्, नियमित मर्मत पनि हुँदैन।
हो, त्यो त छँदैछ।
दोस्रो, गाडीको अवस्था। पुराना गाडी, नियमित चेकजाँच नभएका, पहाडको लागि कति उपयुक्त छन् छैनन्। तेस्रो, मानवीय कारण पनि। चालकको अनुभव, तालिम, कति थाकेको छ, कति छिटो हाँक्यो, अनि कहिलेकाहीँ क्षमताभन्दा बढी यात्रु वा सामान बोक्ने चलन पनि छ।
त्यो पनि देखिन्छ।
ताराखोलाको यो घटनाले पनि यिनै मध्ये कुनै न कुनै कुरा जिम्मेवार हुन सक्छ भन्नेतिरै संकेत गर्छ। यसले गाउँले यातायात सुरक्षा नीति र त्यसको कार्यान्वयनमा गम्भीर समीक्षा गर्नुपर्छ भन्ने देखाउँछ।
साँच्चै, यी कारणहरूमा ध्यान नपुगेसम्म यस्ता दुखद घटना रोक्न गाह्रो छ। अब छिमेकी देश भारततिर जाउँ। त्यहाँबाट पनि एउटा अझ ठूलो, अझ भयानक दुर्घटनाको खबर आएको छ। त्यो पनि चाडपर्वकै रमाइलोको बीचमा।
हो, यो त अत्यन्तै हृदयविदारक घटना हो। भारतको मध्यप्रदेश राज्यमा खण्डवा जिल्ला भन्ने ठाउँमा बिहिबार साँझ दुर्गा माताको मूर्ति विसर्जन गर्ने क्रममा भएको रहेछ।
ए, विसर्जन जाँदा
मान्छेहरू बसेको ट्र्याक्टरको ट्रली अनियन्त्रित भएर सडक छेउको गहिरो पोखरीमा खसेछ। पछिल्लो खबर अनुसार यसमा परेर कम्तीमा 11 जना श्रद्धालुको मृत्यु भयो, 15 जना भन्दा बढी घाइते छन्।
11 जनाको मृत्यु निकै ठूलो क्षति हो नि यो त। अनि मृत्यु हुनेमा धेरैजसो महिला र बालबालिका रे।
हो, त्यस्तै खबर छ, निकै दुखद।
चाडपर्वको बेला यस्ता घटना भारतमा कत्तिको दोहोरिन्छन्? यस्तो धार्मिक सांस्कृतिक कार्यक्रममा हुने भिडभाड अनि सुरक्षा व्यवस्थापनमा कस्ता चुनौती देखिन्छन् त सामान्यतया?
दुःखको कुरा, भारतमा ठूला धार्मिक उत्सव मेलाहरूमा यस्ता दुर्घटना बेला बेला भइरहन्छन्। यसका पछाडि केही साझा चुनौतीहरू छन्। पहिलो त एकदमै धेरै भिड, लाखौं मान्छे एकै ठाउँमा जम्मा हुँदा व्यवस्थापन गर्नै गाह्रो।
हो त नि।
दोस्रो, पूर्वाधारको कमी। साघुरा बाटो, कमजोर पुल, अस्थायी संरचनाले त्यत्रो भिड धान्न सक्दैन। तेस्रो, यातायातका साधनको गलत प्रयोग, जस्तो यो घटनामा मान्छे बोक्न नबनाएको ट्र्याक्टर ट्रलीको प्रयोग भयो।
त्यो त खतरनाकै भयो।
चौथो, सुरक्षा नियमहरू पालना नगर्ने, सचेतनाको कमी, आयोजकबाट पनि सहभागीबाट पनि। कहिलेकाहीँ सुरक्षालाई प्राथमिकता नदिँदा यस्तो हुन्छ। खण्डवाको घटनाले पनि यस्तै केही कमजोरी औल्याउँछ होला। उत्सव मनाउँदा कति सावधानी अपनाउनुपर्छ भन्ने कुरा यसले एकदमै नराम्रोसँग सम्झायो।
निश्चय पनि उत्सवहरू सुरक्षित हुनुपर्छ, शोकमा बदलिनु हुँदैन। ल, यी दुःखद खबरहरूबाट अलिकति फरक विषयतिर लागौं। सामाजिक क्षेत्रमा खास गरी युवाहरूले चलाएका अभियानहरूमा पनि केही हलचल देखिँदैछ। हामी नेपाल भन्ने संस्था र पछिल्लो समय चर्चामा रहेको जेनजी आन्दोलन बीचको सम्बन्धमा एउटा महत्त्वपूर्ण घोषणा भएछ, होइन?
हो, यो घोषणाले सामाजिक सञ्जालमा युवाहरूमाझ राम्रै चर्चा पायो। हामी नेपाल जुन विभिन्न सामाजिक काम, राहत अभियानहरूबाट चिनिन्छ, यसका संयोजक सुदन गुरुङले फेसबुकमा भिडियो मार्फत नै घोषणा गर्नुभएको छ।
के घोषणा गर्नुभयो?
उहाँले आफ्नो संस्था अब जेनजी आन्दोलनबाट पुरै अलग भयो भनेर बताउनु भएको छ। जेनजी आन्दोलन भन्नाले खासमा पछिल्लो पुस्ता, मतलब जेनेरेसन जीका युवाहरूले सामाजिक, राजनैतिक, वातावरणीय मुद्दामा आवाज उठाउन, परिवर्तनका लागि संगठित हुन थालेका विभिन्न समूह पहलहरूको एक किसिमको छाता जस्तो पहिचान वा ट्रेन्ड हो। अलि छरिएको, अनौपचारिक खालको देखिन्छ यो।
ए, भनेपछि हामी नेपाल अब त्यो ट्रेन्ड वा छाताभित्र पर्दैन?
हो, उहाँको घोषणाको अर्थ त्यही हो।
यो छुट्टिने घोषणा आफैमा किन महत्त्वपूर्ण भयो त? यसले युवा अभियानहरूको भित्र केही फरक धारहरू छन् कि भन्ने संकेत गर्छ?
यो घोषणा महत्त्वपूर्ण यसकारण छ कि हामी नेपाल र जेनजी नामबाट भएका गतिविधिहरू कता कता जोडिएर हेरिन्थ्यो। कतिले एउटै धार हो कि भन्ने पनि बुझेका थिए।
त्यस्तो देखिन्थ्यो पनि।
यो अलग्गिनुले केही सम्भावित कुरा देखाउँछ। पहिलो, सायद वैचारिक वा कार्यनीतिगत मतभेद भयो कि, मतलब हामी नेपालको नेतृत्व र जेनजी नामबाट चलेका अरू समूह वा व्यक्तिहरूबीच अभियानको दिशा, प्राथमिकता, काम गर्ने तरिकामा फरक मत आयो कि?
हुन सक्छ।
दोस्रो, संगठनात्मक स्पष्टता खोजेको हुन सक्छ। हामी नेपालले आफ्नो छुट्टै पहिचान र संरचनालाई बलियो बनाउन खोजेको होला ताकि भ्रम नरहोस्। तेस्रो, कहिलेकाहीँ स्रोत वा प्रभावको बाँडफाँड जस्ता कुराले पनि यस्तो विभाजन ल्याउन सक्छ।
ए।
युवा अभियानमा यस्तो विभाजन वा पुनर्गठन हुनु नौलो त होइन, तर यसले तत्काललाई केही अन्योल ल्याउन सक्छ। अब भविष्यमा यी दुई धार कसरी अघि बढ्छन् वा युवाहरूको समग्र सामाजिक सक्रियतामा यसको कस्तो असर पर्छ, त्यो हेर्न रोचक हुन्छ।
हो, सामाजिक अभियानहरूमा यस्ता मोडहरू आउनु स्वाभाविकै होला। यसले कसरी आकार लिन्छ त्यो त समयले देखाउला। ल, अब अन्त्यमा खेलकुदतर्फ लागौं। नेपाली क्रिकेटका फ्यानहरूका लागि केही उत्साहको खबर छ कि? विश्वकप छनौटको कुरा के हुँदैछ?
अवश्य, क्रिकेट प्रेमीहरूका लागि राम्रो खबर छ। नेपाल क्रिकेट संघ क्यानले ओमानमा हुने आईसीसी पुरुष टी–२० विश्वकप 2026को छनौट प्रतियोगिताका लागि टोली घोषणा गरेको छ।
ए, टिम घोषणा भयो? कतिजनाको?
15 सदस्यीय नेपाली राष्ट्रिय टोली। यो प्रतियोगिता आउँदो बुधबारदेखि ओमानमा सुरु हुँदैछ। एसिया तथा इस्ट एसिया पेसिफिक क्षेत्रको छनौट हो यो।
टी–२० विश्वकप 2026को छनौट यात्रा सुरु भयो भनेपछि यो प्रतियोगिताको महत्त्व के छ नि? यसले विश्वकपसम्म पुग्ने नेपालको बाटोमा कस्तो भूमिका खेल्छ?
यो प्रतियोगिता 2026मा भारत र श्रीलङ्कामा हुने टी–२० विश्वकपको छनौट प्रक्रियाको एकदमै महत्त्वपूर्ण खुड्किलो हो। यस प्रतियोगिताको विजेता र उपविजेता टिम अर्को चरण भन्जी क्षेत्रीय फाइनलमा पुग्छन्।
ए, फाइनलमा पुग्नलाई यो जित्नु पर्यो।
हो, टप 2मा पर्नु पर्यो अनि त्यो क्षेत्रीय फाइनलबाट चाहिँ विश्वकपमा ठाउँ पक्का गर्ने अवसर मिल्छ।
क्यान्डिडेट।
त्यसैले ओमानमा हुने यो छनौट प्रतियोगिता नेपालको विश्वकप यात्रालाई निरन्तरता दिन एकदमै राम्रो खेल्नुपर्ने ठाउँ हो।
टोली कस्तो छ?
टोलीमा केही अनुभवी र केही नयाँ खेलाडीहरू मिलाइएको देखिन्छ। यो प्रतियोगिताले टिमको अहिलेको क्षमता, तयारी कस्तो छ भन्ने पनि जाँच्ने भयो। आशा गरौं नेपाली टोलीले राम्रो प्रदर्शन गरेर अर्को चरणमा पुग्नेछ।
नेपाली टोलीलाई यो महत्त्वपूर्ण प्रतियोगिताका लागि शुभकामना। ल त, आज हामीले असोज 17 गतेका यी विभिन्न जानकारीहरूलाई अलि गहिराईमा पुगेर केलाउने प्रयास गर्यौं। सुरुमा मौसमको चेतावनीले देखाएको बढ्दो जोखिम र अपनाउनु पर्ने सतर्कता, खास गरी दशैंको यात्रालाई ध्यानमा राख्दै।
हो, अनि बागलुङ भारतमा भएका ती दुःखद दुर्घटनाहरू, त्यसले देखाएको सडक सुरक्षा र भिड व्यवस्थापनको कहिले नसकिने चुनौती।
त्यस्तै हामी नेपाल र जेनजी आन्दोलन बीचको अलगिने निर्णयले संकेत गरेको युवा सामाजिक अभियानभित्रको परिवर्तन र सायद नयाँ चरण।
र अन्तमा क्रिकेटमा विश्वकप छनौटको यात्रा सुरु हुनु, त्यसले देखाएको खेलकुद क्षेत्रको आशा र चुनौती पनि। यी सबै सुन्दा फरक फरक लागे पनि यिनीहरूले हाम्रो समाजकै विभिन्न पाटालाई छुन्छन्। प्राकृतिक जोखिम, मानवीय सुरक्षा, सामाजिक गतिशीलता, राष्ट्रिय आकांक्षा।
सबै जोडिएकै छन्। आजको यो विमर्शलाई बिट मार्दा एउटा प्रश्न मनमा आइरहेको छ। हामीले आज कुरा गरेका यी घटनाहरू जस्तो स्थानीय मौसमको चेतावनी जसले हाम्रो यात्रा योजना नै बदल्न सक्छ, टाढाको देशमा भएको दुर्घटना जसले हामीलाई स्तब्ध बनाउँछ, युवा अभियानको भित्री समीकरणमा आएको बदलाव वा खेल मैदानमा देखिने आशा, यो सबैले आखिरमा हाम्रो व्यक्तिगत र सामूहिक जीवनलाई कसरी जोड्दा रहेछन् होला?
कस्तो अन्तर्सम्बन्ध छ भन्ने।
हो, एक ठाउँको मौसमले अर्को ठाउँको यात्रालाई, एउटा सामाजिक समूहको निर्णयले अर्कोको सक्रियतालाई वा एउटा खेलको नतिजाले सिङ्गो राष्ट्रको मनोविज्ञानलाई कसरी असर पार्छ, यी अन्तरसम्बन्धहरूबारे सोच्दै गरौँला। अर्को पटक फेरि भेटौँला।
हुन्छ, नमस्ते।
नमस्ते।